नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज म यहाँहरूलाई सुदूरको एक हिमाली जिल्ला बाजुरा र त्यसको पनि एकदम विकट पूर्व उत्तरमा पर्ने हिमाली गाउँपालिकामा लैजाँदैछु। त्यसै पनि सुदूरपश्चिम धेरै कारणले पछाडि परेको छ, पारिएको छ र त्यसमा पनि बाजुरा मुलुककै विकास निर्माणका दृष्टिले, आर्थिक समृद्धिका दृष्टिले 77औं जिल्लाका रूपमा त्यसलाई सबैले चिन्छन्। त्यो बाजुराको पनि अझ पूर्व उत्तर क्षेत्र अझ धेरै विकट छ, भूगोल विकट छ, रोजगारीका अवसरहरू कम छन्, अरू आय स्रोतको अवस्थाहरू कमजोर छ। त्यो गाउँपालिकामा यहाँहरूलाई म आज लैजाँदैछु। धेरै अप्ठ्याराहरू छन्, कठिनाइहरू छन्, धेरै अभावहरू छन्, तर केही आशा लाग्दा कामहरू त्यहाँ हुन खोजिरहेका छन्, त्यो प्रयासहरू भइरहेको छ। खास गरी खाद्यका लागि वृक्षारोपण भन्ने एउटा कार्यक्रम छ हिमाली गाउँपालिकाले सुरु गरेको। त्यो आफैमा एउटा, यदि त्यो सफल भयो भने त्यो आफैमा एउटा नमुनायोग्य साँच्चीकै एउटा कार्यक्रम बन्नेछ। आज यी सबै कुराहरूमा केन्द्रित रहेर आज म कुराकानी गर्दैछु तपाईँहरूसँग। यो कुराकानीमा हामीमाझ हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्ल आइपुग्नु भएको छ। उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ हजुर।
धन्यवाद।
समय दिनुभयो आफू व्यस्त समयको बिचमा हामीसँग कुराकानी गर्ने, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सुरुवात चाहिँ मलाई आफूलाई पनि एकदम त्यो जिज्ञासा लागेको त्यो खाद्यान्नका लागि वृक्षारोपण कार्यक्रमकै बारेमा सुरु गरौँ। त्यो एकदम एउटा महत्त्वाकांक्षी यहाँले योजना सुरु गर्नुभएको थियो, अहिले कहाँ पुग्यो?
मैले अघिल्लो कार्यकालमा 2076 सालमा हामीले कानुन बनाएर यो कार्यक्रम सुरु गऱ्यौँ। मैले यसो अनुमान गरेको मेरो पालिका बाजुरा जिल्लाको टोटल भूगोलको 43% भूगोल चाहिँ मेरो पालिकामा पर्दछ। 830 वर्ग किलोमिटर भूगोल छ, तर खेती 43% भूगोल चाहिँ मेरो पालिकामा पर्छ।
पुरा जिल्लाको 43%।
त्यो भूगोलमा उत्पादन हुने चिज चाहिँ खेतीयोग्य जमिन, खास धान र गहुँ खेती उत्पादन हुने त 0.2% जमिन मात्रै छ। अन्य अरू पाखो जमिनमा हुने मकै, कोदो, फापर, चिनु, कागुनु गरेर जम्मा जम्मी 4-5% भन्दा त्यो भूगोलको 4-5% भन्दा बढी खेतीयोग्य जमिन चाहिँ छैन। त्यसो भएको हुनाले यो ठाउँमा अब के गर्दा हुन्छ भन्ने खालको मैले कल्पना गरेर मैले चाहिँ त्यो काम सुरु गरेको। मेरो पालिकामा अब तिनवटा कामको लागि मात्रै त्यहाँ विकास र साँच्चीकै त्यहाँका जनतालाई केही गर्ने हो भने तिनवटा काम गर्न जरुरी छ। तिनवटा विषयमा एउटा हामीले सुरुवात गरेको खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम, अर्को चाहिँ पशुपालन, अर्को त्यहाँको जडीबुटीको संरक्षण गरेर प्रशोधन बजारीकरण गर्न सक्यो भने त्यहाँका युवाहरू सबै रोजगार गर्न सकिने, अहिले विदेशमा गएका मान्छेहरूलाई फर्काउन सकिने, अब जानलाई रोक्न सकिने। त्यति मात्रै होइन, अन्य अरू जिल्लाका मान्छेहरूले समेत त्यहाँ काम पाउने खालको वातावरण बन्न सक्छ। यो विकास निर्माणका बाटो खन्ने, खानेपानी बनाउने, स्कुल बनाउने, स्वास्थ्य बनाउने विषयमा मैले धेरै ठाउँमा इन्टरभ्यू दिइसकेको छु, त्यसको टाइम पनि नपुग्ला।
प्लिज
त्यो सबै ठाउँमा भौतिक पूर्वाधारका कामहरू भएकै छन्। हामीले 4 वटामा गाडी पुगेको छ बस्तीहरूमा, अब बाँकी रहेको 3 वटामा यो वर्ष पुग्दैछ। विद्युत प्रत्येक घरमा बलिसक्यो, खानेपानी सबै ठाउँमा धाराहरू बनेका छन्, खानेपानी आएको छ। टेलिफोन थिएन हाम्रो पालिकामा, टेलिफोन अहिले सबै ठाउँमा चाहिँ टेलिफोनको सुविधा छ। शिक्षा क्षेत्रमा सबै 22वटा विद्यालय छन्। सायद सुदूरपश्चिमकै पहिलो पटक मैले निर्णय गरेको होला। मैले 75 सालमा एउटा कार्यविधि बनाएर गाउँ शिक्षा समितिबाट निर्णय गरेर गाउँपालिका शिक्षक नियुक्ति गरेर स्वयंसेवक शिक्षक भनेर हामीले नियुक्ति गऱ्यौँ। दुईवटा मात्रै स्वास्थ्य चौकी थियो, अहिले 13वटा स्वास्थ्य चौकी छन्। भूगोल ठुलो भएको हुनाले 7वटा वडामा एउटा एउटा स्वास्थ्य चौकी राख्ने नेपाल सरकारको नीति छ।
हजुर, यो बारेमा फेरि नै कुरा गरौँला।
मैले टुङ्ग्याइहालेँ, यो कुरा फेरि म दोहोऱ्याउँदैन।
हजुर।
त्यसरी स्वास्थ्य चौकी अहिले हामीले प्रत्येक गाउँमा भूगोल टाढा भएको गाउँमा कम्तीमा गर्भवती महिला चाहिँ बाटोमा सुत्केरी हुनु नपरोस्, त्यो 4वटा खोप लगाउने, बच्चालाई भिटामिन खुवाउने, विभिन्न खालका सुईहरू लगाउने काम चाहिँ गाउँमै होस्, वृद्धहरूलाई सिटामलदेखि दिने होस् भनेर स्वास्थ्य, शिक्षा, खानेपानी, सडक, विद्युत यी कुराहरू हामीले क्रमशः भौतिक पूर्वाधारका कुराहरू चाहिँ गऱ्यौँ। त्यो गरिसकेपछि अब के गर्ने त भन्ने मेरो दोस्रो कार्यकालमा यो खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम त मैले अघिल्लो कार्यकालमै हामीले 76मा कानुन बनायौँ। अनि कानुन बनाउँदै गर्दा कसरी गर्ने भन्ने विषयमा यो वित्तीय समानीकरणको बजेट चाहिँ यसमा हाल्न मिल्छ कि मिल्दैन भन्ने विषयमा हामीले यसो सबै ठाउँ बुझ्यौँ, हेऱ्यौँ। त्यसपछि कानुन बनायौँ, त्यसको कार्यविधि बनाएर त्यहाँ त प्रशस्त जमिन छ, व्यक्तिगत दर्ता भएकै जग्गा, अनि त्यहाँ सबै फलफुलका बोटहरू रोप्न लगाउनुपर्छ, फलफुल उत्पादन गरेर बिक्री गर्ने वातावरण बनाउनुपर्छ भन्ने खालको मैले एउटा सोच बनाएर त्यसको कार्यविधि बनाएर अनि 1 जनादेखि 5 जनासम्म परिवार भएको परिवारलाई एउटा परिवार मान्ने, 20 बोट चाहिँ अनिवार्य एउटा परिवारले रोप्नुपर्ने, एउटा बोट जोगाए बापत वार्षिक 5 केजी चामल दिने। किनभने त्यो चामल खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम भनेको त्यसको नामै त्यसरी राखियो। अनि खाद्यान्न पनि पाउने भए 5 जना परिवारसम्मको मान्छेले 1 क्विन्टल चामल पायो भने 20 बोट रोप्दा त 1 क्विन्टल पायो। अनि त्यो 1 क्विन्टल चामलले 2-3 महिनासम्म कम्तीमा एक छाक भात खान पुग्ने पनि भयो।
खान पुग्यो।
अनि त्यहाँ धान उत्पादन नहुने, भातका लागि तिहार कुर्नुपर्ने मान्छेले चामल पाइन्छ भनेपछि त्यो बोटको पनि सुरक्षा गर्ने खालको मैले अनुभव गरेको हुनाले त्यो कार्यक्रम लागू गरेपछि अहिले 1,27,000 बोटहरू त्यहाँ जीवित रहेछन्
1,27,000।
मेरो पालिकामा। त्यो 57,000 कति बोट चाहिँ अहिले व्यक्तिले आफूले रोपिराखेका छन्। अनि 68,000 हो कि 78,000 बोट चाहिँ हामीले गाउँपालिकाको खाद्य सुरक्षाको लागि वृक्षारोपण कार्यक्रम अन्तर्गत वितरण गरेको बोटाहरू जोगिएका छन्। र यो वर्षदेखि गत वर्षसम्म हामीले त्यो चामल बाँड्यौँ। अनि अहिले यो वर्षदेखि स्याउ चाहिँ फल्न सुरु भएको छ। अनि स्याउ, अनार, ओखर, कागती अनि आँप यी 6-7 किसिमका बोटहरू हामीले रोप्न लगायौँ। अनि 5 जना परिवार हुनेले त 1 क्विन्टल पाउने भयो, 20 जना परिवार हुनेले के गर्ने, त्यो चाहिँ समानुपातिक हुने भएन भन्ने भएपछि 1, 2, 3, 4, 5 जना हुने बेलासम्म चाहिँ 20 बोट दिने, 1 क्विन्टल चामल दिने। जब 6 जना परिवार छन् भने त्यसलाई 4 बोट थप्ने, 20 केजी चामल थप्ने। अनि समानुपातिक भयो, त्यहाँ दलित, धनी, गरिब, जनजाति कोही भएन। अनि अपाङ्ग, अशक्त, एकल महिला, टुहुरो बालबालिका भन्ने कोही नराखेर हामीले टोटल सबै घरधुरीका मान्छेहरूलाई त्यसरी चाहिँ 20 जना परिवार भएको मान्छेले 4 क्विन्टल चामल पाउने, 100 बोट रोप्ने भयो। त्यसरी चाहिँ हामीले ती बोटहरू रोप्न लगाएर अहिले चाहिँ फल्न सुरु भएको छ। अब फल्छ, स्याउ चाहिँ फल्ने कुरा कन्फर्म भयो भन्ने चाहिँ छ। ओखर 7 वर्ष लाग्दो रहेछ फल्नका लागि, अनार फलेको छ, कागती फलेको छ, तर यसले कतिसम्म सफल हुन सकिन्छ त्यो चाहिँ भविष्यले बताउला। मेरो उद्देश्य चाहिँ ती सबै घरका परिवार मान्छेहरू एक 20 बोट स्याउ भएको मान्छेले एक के अरे त्यो त जोगाए बापत हो। अनि हामीले के गर्यौँ भने यो वर्ष 20 बोट दियौँ, अनि हेऱ्यौँ अर्को वर्ष उसले सबै बोटहरू सुक्यो भने एक दाना पनि चामल पाएन।
पाएन।
अनि त्यो चामल खानका लागि पनि मान्छेले जोगाए। अर्को कुरा चाहिँ 20 बोट स्याउको 10 वटा सुक्यो, खेर गयो, 10 जोगियो भने पनि 10 बोट स्याउको त 5 क्विन्टल, कम्तीमा पनि 5 क्विन्टल स्याउ हुन्छ। 5 क्विन्टल स्याउ चाहिँ 100 रुपियाँको दरले बिक्री गर्दा पनि लाखौँ रुपियाँ हुन्छ। अनि त्यसले मलेसिया पनि जानु परेन, साउदी, दुबई, कतार पनि जानु परेन। आफ्नो घरमा कुपोषण हट्यो एउटा, पहिला खाद्यान्न पायो, त्यसपछि कुपोषण हट्यो, त्यसपछि वातावरणमा सहज भयो, हरियाली बन्यो।
अध्यक्ष कुरा त
यी सबै कुराले राम्रो हुन्छ भनेर यो कार्यक्रम सुरु गरेको हो। मलाई लाग्छ यो हिमाली गाउँपालिकाको गौरवको कार्यक्रम हो। हिजो मात्रै 7:30 बजे वित्तीय आयोगको अहिलेको कार्यवाहक अध्यक्ष जुद्ध गुरुङले चाहिँ इन्टरभ्यू दिँदा, नेपाल टेलिभिजनमा इन्टरभ्यू दिँदा उहाँले करिब 20 मिनट मेरो पालिकाको मात्रै चर्चा गर्नुभएको थियो यही विषयमा।
अध्यक्षज्यू, तपाईँको मैले जहिले पनि तपाईँलाई जहिलेदेखि तपाईँको गाउँपालिकाको बारेमा मैले के बुझ्ने प्रयास गरेँ, तपाईँको यो कार्यक्रम साँच्चीकै एउटा महत्त्वाकांक्षी कार्यक्रम हो, एउटा सपनाको कार्यक्रम भन्छौँ नि हामी, एउटा ड्रिम प्रोजेक्टको रूपमा छ। तर समाचार त यो पनि आउँछ, सुदूर के अरे बाजुराको स्याउ समयमा बिक्री हुन नपाएर, बजार हुन नपाएर सड्यो, खेतमा गाड्न पर्यो, गाई बस्तुलाई खुवाउँदाखेरि पनि गाई बस्तुलाई पनि बिरामी हुने अवस्था भएको हुनाले त्यो खेतमा गाड्नु पर्यो भनेर समाचारहरू त आउँछन्। अनि त्यति धेरै ठुलो परिमाणमा फलफुलहरू उत्पादन भइसकेपछि त्यसको बजारीकरणको, त्यसको भण्डारणको पनि त समस्या होला।
त्यो विकल्प गत वर्षदेखि नै सुरुवात गरिसकेको मैले, 3 वर्ष अगाडिदेखि 2 करोड 57 लाख रुपियाँमा मेरो पालिकामा कोल्ड स्टोर बनेको छ, शीतगृह
बिजुली सहित।
बिजुली सहित। तर त्यो धान्न चाहिँ गाह्रो हुँदो रहेछ, त्यसको इक्विपमेन्टहरू राख्न चाहिँ सकिराखेको अवस्था छैन, धेरै ठुलो बजेटको व्यवस्था गर्नुपर्ने। अर्को कुरा चाहिँ त्यो सम्बन्धी जानेको प्राविधिक टेक्निकल मान्छे हुनुपर्ने, यति तापक्रममा यति सामान, स्याउलाई यति तापक्रम चाहिने, आलुलाई यति चाहिने, अर्को चिजलाई यति चाहिने, त्यो त हामीबाट सम्भावना छैन। मैले गत वर्ष पनि कृषि मन्त्रालयसँग समन्वय गरेँ, अहिले पनि सङ्घको पनि प्रदेशको पनि आज मात्रै 1 घन्टाभन्दा बढी कृषि मन्त्रीज्यूसँग बसेर आएकोमा त्यही यही विषयमा छलफल गरेको। कोल्ड स्टोर तयार छ, कृषि एम्बुलेन्स लिएर पालिकामा राखिदिएको छु, प्रत्येक वडामा सङ्कलन केन्द्र, रस्टिक सेन्टर र सङ्कलन केन्द्र बनाइदिएको छु। त्यहाँ उत्पादन भएको चिज सङ्कलन केन्द्रमा ल्याएर सङ्कलन गर्छ, कृषि एम्बुलेन्स गएर सर त्यो गाउँपालिकामा ल्याउँछ, धेरै समय लाग्दैन, टिपेको दिन नै सबै सामान चाहिँ पालिकामा आउँछ। बाटो पुग्यो भने प्रत्येक 3वटा 4वटा वडाको एकै दिन सङ्कलन गर्न सकिन्छ। अर्को कुरा, मेरो यो कार्यकाल दोस्रो कार्यकाल भनेको अब औद्योगिकरण कसरी गर्न सकिन्छ मेरो पालिका। आज कोदो पेस्ट कुट्ने मेसिन मेरो पालिकामा सुरु भएको छ, धान कुट्ने मेसिन सुरु भएको छ, चिनो कुटेर चामल बनाउने मेसिन राखेको छ, के अरे कागुनो कुटेर चामल बनाउने मेसिन राखेको छ। अब त्यो स्याउ प्रशोधन गर्ने मेसिन चाहिँ मलाई चाहिन्छ। त्यसको चाना बनाउने, त्यसको जुस बनाउने, त्यसको चाहिँ वाइन के के बनाउन सकिन्छ। हामी गत वर्ष 4-6 महिना अगाडि मात्रै मैले एउटा कार्यपालिकाको टिम र 3-4-6 जना कृषकहरूलाई ल्याएर जुम्लादेखि सुर्खेतसम्म, हामी धेरै टाढा पैसा खर्च गरेर जानु पनि परेन, जुम्लामा 3वटा चाहिँ वाइन स्वाइन बनाउने, त्यसको जुस बनाउने मिलहरू राखेको रहेछ, त्यसको चाना बनाउने ठाउँ छ। सुर्खेतमा आएपछि त्यो सबै चिजको ब्रान्डिङ गरेर ल्याएर राखेको चिज मैले आफूले किनेर लिएर अहिले त्यो स्याउको चाना अहिले पनि खाइरहेको छु। त्यहाँ कृषकहरूलाई देखायौँ, उद्यमीहरूलाई देखायौँ। अब त्यो काम त्यहीँ हुनुपर्छ। सबै रोजगारी केका लागि भने उत्पादन गरेर मात्रै रोजगारी छैन। अब त्यसलाई प्रशोधन गर्ने, त्यसलाई ब्रान्डिङ गर्ने, प्याकिङ गर्ने र बजारीकरण गर्ने कुरामा हामीले बजारसँग समन्वय गरेका छौँ। नेपाल सरकारको के अरे खाद्य कम्पनीसँग सम्झौता गरेका छौँ मैले अघिल्लै वर्ष। चिनो, कागुनो, कोदो, मकै, जौ चाहिँ उसले लिने, नेपाल सरकारको चामल चाहिँ हिमाली गाउँपालिकाले खरिद गर्ने भनेर मूल्य निर्धारण गरेर त्यो सबै कुरा भएको छ। अनि अहिलेको मेरो एउटै योजना, दुईटा कुरा राखेको छु मैले कृषि मन्त्रालयमा, सङ्घको पनि प्रदेशको पनि। 2 वर्षभित्र तपाईँ प्रत्येक 753वटा स्थानीय तहलाई जिम्मा दिनुहोस्, सारा बेरोजगारी समस्या यदि हल गर्ने हो भने 753वटा हजार कति र कति भयो?
53,000।
7,53,000। 7,53,000 मान्छेले रोजगारी पाउँछन्। एक एक हजार रोजगारी दिने गाउँपालिकाले नगरपालिकाले जिम्मा ल्याओस्, म गर्छु भने मैले 2 वर्ष मेरो कार्यकाल बाँकी छ, 1000 मान्छेलाई रोजगारी दिन्छु, त मलाई मैले भनेको बजेट दिनुहोस्।
मेरो पालिकामा मैले भनेको बजेट दिनुहोस्। आज पनि भने मैले अस्ति कृषि मन्त्री रामनाथ अधिकारीज्यूसँग गएर दुईजना सचिवज्यूलाई सँगै राखेर मेरो कुरा सुनिदिनुहोस् भनेपछि उहाँले सकेसम्म प्रयास गर्छु भन्नुभएको छ। कृषि सचिवज्यूले पनि तपाईँको प्रस्ताव सम्बोधन भएको छ, बजेटको अङ्क भन्न सकिन्न भनेर मलाई म्यासेज पठाउनु भएको छ। सायद हुन्छ होला, म आशावादी छु। गर्नु भएन भने मेरो भन्नु केही छैन। अनि ती 1000 जनालाई जागिर कसरी दिन्छस् भन्नुभयो उहाँले। मैले यही कुरा गरेँ। खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रमबाट उत्पादन भएको फलफुल चाहिँ प्रशोधन गर्ने, बजारीकरण गर्ने, प्याकिङ गर्ने, ब्रान्डिङ गर्ने काममा चाहिँ मान्छेले रोजगारी पाउँछन्। रैथाने बाली प्रशोधन गरेपछि रोजगारी पाउँछन्। त्योभन्दा अर्को कुरा गर्छु म, अहिले पनि मागिराखेको छु, मुख्यमन्त्रीज्यूसँग पनि प्रस्ताव गरेको छु, मलाई पैसा दिनुहोस्, म अब 10,000देखि माथि चाहिँ भेडा किन्ने पैसा दिनुहोस् भनेको छु। अनि त्यो भेडाले के हुन्छ भन्ने कुरा सोध्नुहुन्छ कि मलाई, अनि मैले त्यसको जवाफ दिन्छु। ऊन किन्ने मान्छे मैले खोजिसकेको छु। वार्षिक 6 करोडको ऊन भयो भने लिने मान्छे खोजेको छु, प्राइभेटवाला मान्छे, उद्यमी। अनि 6 ऊन भेडा पालेपछि 10,000 भेडा भएपछि सयौँ मान्छे त भेडी गोठालो चाहिएला। 10,000 भेडालाई 200-300 जना मान्छे त भेडा चराउने मान्छे चाहियो, त्यसको ऊन काट्ने मान्छे चाहियो, त्यो ऊन प्रशोधन गर्ने मान्छे चाहियो, अनि त्यो ऊन लिएर बिक्री गर्ने बाटोमा ढुवानी गर्ने मान्छे पनि चाहियो। ऊन बिक्री गर्छु। त्यसपछि मेरो बाजुरा जिल्लाको बिछ्यादेखि तलका मरेका भैँसी, सुकेका भैँसीको मासु चाहिँ यो देशका मान्छेले सुकुटी भनेर खान्छन्। अनि मेरो गाउँपालिकाको त्यत्रो पहाडको जडीबुटी खाएको भेडाको रातो सेला भएको प्रशस्त काठ छ, आगोले पोल्ने, अहिले सबै घरमा बत्ती छ, सेकुवा बनाएर ब्रान्डिङ गरेर प्याकिङ गरेर प्रत्येक ठाउँमा पठाउने हो भने मासु बिक्री हुन्छ। त्यसमा पनि सयौँ मान्छेले जागिर पाउँछन्। त्यति मात्रै, ए मेरो कुरा टुङ्गिहालेँ, त्यति मात्रै होइन, ऊन बिक्री भयो, मासु बिक्री भयो, बाँकी भएको भेडाको दिशा बिक्री गर्छु भने धेरै मान्छे त त्यसैमा रोजगारी हुन्छ।
मैले एकछिन प्लिज प्लिज।
आज सुई लगाएको तरकारी खानुपर्ने हामीहरूले, सुई लगाएको धानको चामलको भात खानुपर्ने, हामीले अर्ग्यानिक मल बनाउन सकिँदैन। अनि मैले भेडी गोठालालाई टपरी राखेर तपाईँ मलाई एउटा स्याम्पल दिनुहोस् भने मैले भनिसकेको छु। अनि उहाँले कति एक रातमा एउटा भेडाले कति दिशा गर्दो रहेछ म अनुमान गर्छु, तपाईँ चाहिँ त्यो सङ्कलन गरिदिनुहोस् भनेपछि ठुलो भेडाले 500 ग्राम, अलि सानोले चाहिँ 250 ग्रामदेखि 500 ग्रामसम्म दिशा गर्दो रहेछ एउटा भेडा। ल 10,000 भेडाको 300 ग्रामको हिसाबले हिसाब गर्नुहोस्, 10 त्यहाँ 30,000 ग्राम भयो। 30,000 ग्रामको कति क्विन्टल भयो? 300-400 600 कति क्विन्टल होला होइन, त्यो कति क्विन्टल हुन्छ त्यो ठ्याक्कै हिसाब गर्नुपर्छ। अनि एक दिनमा एक रातमा चाहिँ 300 क्विन्टल मद उत्पादन भयो भने अनि मेरो पालिकामा कतिजना मान्छे छन्? 11,000 जनसङ्ख्या छ, त्यसमध्येमा 50% चाहिँ बच्चाहरू छन्, बाहिरका त सबै फेर्ता बोलाइहाल्छु।
बाहिर छ।
महिनामा 40,000 तलब दिएपछि बस्दैन त्यहाँ।
सुन्नु न अध्यक्षजी, तपाईँको
अनि त्यो मल तपाईँ जतिको मनमोहन सुवारको कौशीमा मेरो हिमाली गाउँपालिकाको मल टक्क बाहिर लेखेको हुन्छ, 1 केजी कौशीमा राख्नुहुन्छ। काठमाडौँको मन्त्रीज्यूको क्वार्टरमा कोठामा चाहिँ मल पुग्छ हजुर भने मैले त्यो उदाहरण किन दियो भने होला नहोला त्यो मेरो कल्पना हो, मेरो सपना हो, हुनसक्छ नहुन सक्छ।
त्यो त कुरा एकदम तपाईँले
राज्यले अनि मेरो गाउँपालिकामा 6 करोड रुपियाँ वित्तीय समानीकरणको बजेट जान्छ, अनि भेडा किन्न सक्छु म? यदि राज्यले गर्ने हो भने सबै पालिकालाई गर्नुपर्छ, जुन जुन पालिकामा जे छ त्यो गर्नुपर्छ।
एकदम
अहिले मैले औद्योगिकरण गर्ने 2-3 वटा म मेरो गाउँपालिकामा एनजिओ आइएनजिओ छन्, ती एनजिओ आइएनजिओहरूलाई मैले अब साना उद्योगहरू सञ्चालन गर्ने किसिमले मसँग सहकार्य गरेर आउनुहोस् भनेको छु।
सुन्नु, मैले त्यो त्यसमा तपाईँलाई कुरा गरौँला। त्यो त त्योभन्दा अगाडि एउटा सानो कुरा, त्यही भएर तपाईँलाई केही व्यक्तिहरूले त्यहीँकै पालिकाका व्यक्तिहरूले पनि हाम्रो अध्यक्ष गोविन्द बहादुर मल्ल कुरा चाहिँ एकदम मिठो गर्नुहुन्छ, काम चाहिँ अलिकति कम गर्नुहुन्छ भनेर कहिलेकाहीँ टिप्पणी गर्छन्। तपाईँ गफ चाहिँ अलिक बढी नै गर्नुहुन्छ कि?
ठिक छ, त्यो म स्वीकार्छु। जसले हामी जिम्मेवारी ठाउँमा छौँ, हामीलाई गाली गरेको पनि सुन्नुपर्छ, गुनासो गरेको पनि सुन्नुपर्छ, राम्रो भने पनि सुन्नुपर्छ। मैले काम गरे नगरेको मैले प्रत्येक अस्ति मुख्यमन्त्रीज्यूको कार्यक्रममा भने मैले प्रदेशबाट एउटा अनुगमन टोली पठायो भए त जिल्लामा सिडिओलाई प्रत्येकचोटि भनेको छु, समन्वय प्रमुखलाई कराएर हप्काएर भन्ने गरेको छु, तपाईँहरू अनुगमन गर्नुहोस्। मैले जे जे कुरा भनेको छु त्यो मेरो गाउँपालिकामा भएको छ कि छैन गएर हेरे भयो त। मैले 100 किलोमिटर बाटो काटेँ भन्ने, उहाँ 5 मिटर पनि नकाटे भए त्यो मेरो खल्तीमा छ र बाटो त बाहिर छ नि, देखिँदैन र।
सडकमै हो, हो, हो।
खानेपानी कति बनाए धारा देखिन्छ, यी बोर्डहरू रोपेका छन् कि छैनन्, त्यहाँ फिल्डमै छन्, मेरो खल्तीमा छन् र भनिदिने मान्छेको लागि धन्यवाद। के छ र उहाँले जे भनी भन्नुहुन्छ त्यो म स्वीकार्छु पनि, स्वीकार्ने ठाउँमा छु। म गाउँपालिकाको अध्यक्षबाट बाहिर जान्छु, मलाई कसैले गुनासो गर्दैन।
ठिक हो। तपाईँ सायद यही भएर होला, नभएपछि गाउँपालिकामा या स्थानीय तहमा दोस्रो पटक चुनाव बहुत थोरैले लड्छन्, किनकि धेरै रिस्क हुन्छ, किनकि जनतासँग प्रत्यक्ष जोडिएको हुन्छ जनप्रतिनिधि स्थानीय, त्यो भएर दोस्रो पटक त्यो जोखिम मोल्दैन। तपाईँ मात्रै हो, तपाईँ थोरै मध्येको एउटा तपाईँ हो जसले 74देखि 79 र 79देखि अहिले 82सम्म पनि तपाईँको दोस्रो कार्यकाल चलिरहेछ, आरामसँग चुनाव जित्नुभयो।
चुनाव त फेरि मेरो अहिले 79को चुनाव फलामको चिउरा जस्तो, देशभरिमा माओवादी, समाजवादी र काङ्ग्रेसको गठबन्धन थियो। मेरो पालिकामा त्यो पनि त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। माओवादी, समाजवादी, विप्लव भन्ने थिए, माओवादी, समाजवादी, विप्लव, एमाले, राप्रपा अरू त्यहाँ छैनन्। ती चारवटा दल अनि मसँग काङ्ग्रेससँग, मसँग भन्दा पनि काङ्ग्रेस पार्टीसँग टिकट पाएनौँ भनेर असन्तुष्ट भएका केही काङ्ग्रेसको सानो समूह, 5वटा समूह मिलेर एकातिर, म चाहिँ एकातिर।
एकातिर तपाईँ।
फेरि गठबन्धन कस्तो भनेपछि 1 नम्बर वडामा अघिल्लो कार्यकाल चाहिँ माओवादीले चुनाव जितेको वडा हो। त्यहाँ माओवादीको चिन्ह दुईटा सदस्य, मान्छे चाहिँ एमालेका, चिन्ह माओवादीको। अनि 2 नम्बर वडामा चिन्ह चाहिँ एमालेको, मान्छे माओवादी। त्यो चिन्ह अलग अलग भयो भने छाप बिग्रिन्छ, क्यान्सल हुन्छ भनेर अध्यक्ष उपाध्यक्षको एकलौटी एमालेलाई हाल्ने, अनि वडामा चाहिँ माओवादीको चिन्ह मान्छे एमालेको, सूर्य चिन्ह मान्छे माओवादीको। त्यतिसम्म गठबन्धन गरेर पनि त्यो गठबन्धन भएकै कारणले मेरो उपाध्यक्षले हार्नुभयो। मैले 115 भोटले मात्रै चुनाव जितेको, 74मा चाहिँ 300 भोटले जितेको। 74मा त एमाले मलाई चुनाव जित्छ भन्ने कल्पना पनि गरेको थिएन। त्यहाँ 2/3 त अरूले भन्छन्, त्यहाँ 3/3 एमाले थिए। त्यो ठाउँमा पनि मैले पहिलोपटक चुनाव जितेँ। त्योभन्दा पछि मैले राम्रो गरेँ भन्दिनँ, मेरो कर्तव्य हो, मैले कर्तव्य निभाएँ, जे जाने जे बुझेँ त्यो मैले गर्न सकिने जति गरेँ।
होइन, एउटा सानो टिप्पणी मात्रै हो। अझै तपाईँ अघि मेरो हिमाली गाउँपालिका म पनि पुगेको छु 2-3 पटक, मैले देखेर आएको छु। अहिले त म गएको छैन, 3-4 वर्ष भइसक्यो, तर त्योभन्दा पहिले मैले देखेको थिएँ हिमाली गाउँपालिका, स्वामी कार्तिक गाउँपालिकाका केही बस्तीहरू देखेर आएको थिएँ म। साँच्चीकै बडा कहाली लाग्दो थियो। तपाईँले अघि मेरो गाउँपालिकाको समृद्धिको आधार भनेर कृषि भन्नुभयो, पर्यटन के भन्छ जडीबुटी भन्नुभएको थियो। अर्को जडीबुटीमा चाहिँ के हुँदैछ?
जडीबुटीमा मैले धेरै ठुलो परिवर्तन गर्न सकेको छैन। म 74मा चुनाव जितिसकेपछि त्यहाँ प्रचार गर्न गएँ, मैले गाउँमा सबै मान्छेसँग बुझेँ। म 14 वर्षदेखि नै मेरो पालिका, अहिले जो पालिका बनेको छ त्यो पालिकामा घुम्ने अवसर, पहिला हुलाकमा जागिर गर्दा 4-6 वर्ष हुलाकमा जागिर गरेँ, प्रत्येक गाउँमा जानु पर्थ्यो। त्यसपछि जिल्ला शिक्षा कार्यालयमा काम गरेपछि प्रत्येक विद्यालयमा त्यस्तो दुर्गम ठाउँमा अरू बाहिरका मान्छे नजाने, अनुगमन गर्ने, त्यहाँ परीक्षा प्रणाली हेर्ने, सबै कुरामा गाउँ गाउँमा जानुपर्ने भएको हुनाले बाजुरा जिल्लाको कुनै ठाउँ खाली छैन, प्रत्येक गाउँमा पुगेको छु म। अनि मेरो पालिकाको बारेमा मलाई पहिलेदेखि नै जानकारी भएको हुनाले मैले यो जडीबुटीको बारेमा यसो हेरेँ, सबै कुरा बुझेपछि त्यो जडीबुटी सङ्कलन बेमौसममा सङ्कलन गरेर सबै सिद्ध्याइसकेको रहेछ 74मा।
ए
अनि त्यो गुनासो सुनेपछि मैले विशेष गरी 1, 2, 3 नम्बर वडा जहाँ एमाले र माओवादीले जितेका 3टा वडा चाहिँ उहाँहरूले जित्नु भएको थियो, 2टा एमाले एउटा माओवादीले। र उहाँहरूलाई पनि सँगै राखेर यो साथीहरू यो के गर्ने अब, त्यहाँ जडीबुटी त सबै सिद्धिसक्यो, यो अव्यवस्थित ढङ्गले उत्खनन भइरहेछ, यसलाई कसरी रोक्न सकिन्छ, हामी सबै बसेर सल्लाह गर्नुपर्छ भनेपछि अनि उहाँहरूले त्यो कुरा हो भन्नुभयो। हामीले 2 वर्षका लागि जडीबुटी रोक्यौँ, कोर्न सङ्कलन गर्न रोकिदियौँ। धेरै अवरोह बाधा अर्चनहरू आए, ठुल्ठुला ठेकेदारहरू जडीबुटीका बाजुरा जिल्लाका मैयौँ भन्ने मान्छे चाहिँ त्यो जडीबुटी सङ्कलन गर्दा रहेछन्। उनीहरूको धेरै ठुलो दबाब आयो माननीय मन्त्रीज्यूहरूबाट, पार्टीका नेताहरूबाट। हामीले त्यो कुरा स्वीकारेनौँ र त्यहाँका वडा अध्यक्षले पनि सपोर्ट गर्नुभयो, समर्थन गर्नुभयो। एकजना 3 नम्बरको वडा अध्यक्षले अलि असहयोग गर्ने जस्तो वातावरण बनाउनु भएको थियो, तर पनि पछि आएर समझदारीमा आउनुभयो। 2 वर्ष रोकिसकेपछि अहिले जडीबुटीको अवस्था चाहिँ प्रत्येक वर्ष चाहिँ जङ्गलहरू परिवर्तन गरेर अहिले यो जङ्गलमा सङ्कलन गर्यो भने अर्को वर्ष अर्कोमा गर्ने कुरा छ। तर जडीबुटी व्यावसायिक खेती गर्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो, चाहना हो। अहिले पनि हामीहरू लागिरहेका छौँ। 35 जना मान्छेलाई जडीबुटी व्यावसायिक खेती गर्ने भनेर तालिम दिएका छौँ। मेन कुरा योभन्दा अगाडि बाटो नपुगेको हुनाले त्यहाँ विज्ञहरू जान पनि नमान्ने, उद्यमीहरू जान पनि नमान्ने, अब त्यहाँका लोकल मान्छेले सङ्कलन गरेर बिचमा चाहिँ अब बिचौलिया के के शब्द भनिन्छ होइन, अब त्यहाँ सङ्कलन गर्ने सस्तो मूल्यमा, अब यहाँ ल्याएर अलिक बढी मूल्यमा बेच्ने। त्यसका लागि पनि हाम्रो उद्देश्य भनेको जडीबुटी प्रशोधन त्यहाँ गर्न पाउनुपर्छ। त्यो जडीबुटी प्रशोधन भयो यदि भने त्यहाँ धेरै ठुलो भ्रममा बाटोमा ढुवानी गर्ने काम चाहिँ मैले एउटा जडीबुटीको मात्रै उदाहरण दिन्छु। हामी गाउँमा तितो भन्छौँ, यहाँ चाहिँ चिराइतो भनेर चिनिन्छ। त्यो जडीबुटी चाहिँ यत्रो हुन्छ, त्यो भदौको लास्टतिर पाक्छ, त त्यो असारको अन्तिमतिर चाहिँ त्यहाँ काट्न सुरु गर्ने मान्छेहरूको बानी थियो। अहिले चाहिँ त्यो हटेको छ, भदौको 10-15देखि काट्न सुरु गर्छन्। तर त्यो 40 केजीभन्दा ठुलो भारी बनाउन सकिन्न, धेरै ठुलो भब्बड हुन्छ।
ए
तर त्यो पिस्यो भने 40 केजी पिस्यो भने मलाई लाग्छ 15-20 केजी, 50% भन्दा बढीको हुँदैन। 20 केजी भने त यत्रो हुन्छ। त्यो 40 केजी बोक्ने मान्छेले 10-15 केजीको ढोटो एउटा बोरामा राखेर ल्याउनु पर्यो भने त्यो प्रशोधन गर्दाखेरि धेरै ठुलो महत्त्वपूर्ण फाइदा छ। त्यो गर्नका लागि तालिम प्राप्त जनशक्ति हुनु पर्यो, त्यहाँ मेसिन पनि हुनु पर्यो। अनि यो कुरा सबै स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकार, यो वनको कुरा बडो हामी एकदम अपहेलित छौँ कि स्थानीय तह सबै, मेरो मात्रै होइन। वन चाहिँ प्रादेशिक सरकारको हो भन्छ, कर्मचारी वनका कर्मचारी प्रादेशिक सरकार अन्तर्गत छन् भन्छ, वन चाहिँ राष्ट्रिय वन छ, सङ्घीय सरकारको मातहतमा वन छ, वनको कर्मचारी प्रदेश सरकारको मातहतमा छ, त्यसको संरक्षण गर चाहिँ स्थानीय तहलाई भन्छ।
सङ्घीय सरकारको प्रदेशका छन्।
अब हामीले संरक्षण गर्न खोज्यो, वनकोले पुर्जी दिइदिन्छ, यहाँ सङ्कलन गर्न पाइँदैन भनेर उसले राजस्व लिएर पुर्जी काट्छ, ठेकेदार गएर पुर्जी देखाउँछ, मैले लिन नपाउने। अब सङ्घीय सरकारले अर्को जवाफ दिन्छ। अब यसलाई चाहिँ हामीले मात्रै गरेर अलिक गाह्रो चाहिँ छ। यो नेपाल सरकारले यो विषयमा सोच्न जरुरी छ। र यो वनको बारेमा यो नेपाल सम्पन्न हुने काम चाहिँ वनबाट पनि छ। यो वन धेरै गर्नु पर्दैन जस्तो लाग्छ। सयौँ हजारौँ मान्छे चाहिँ यो वनले मात्रै नेपाललाई रोजगारी दिन सक्छ। किनभने मेरो पालिकादेखि लिएर तराईको यो सुदूरपश्चिमको कैलालीसम्म लाखौँ रुखहरू सडेर गएको छ। त्यो काठ चाहिँ बिक्री हुन्छ। आखिरी जङ्गलमा त सडेर गएको छ नि। यही सेरोफेरोमा कैलालीदेखि चिसापानीसम्म जाँदै गर्दा लाखौँ रुखहरू काटेर खत्याएको, थुप्र्याएको, तर सुकेर सडेर गएको देखिन्छ। अनि त्यो सालको काठ, आखिरी सडेको काठ के काम छ? राज्यले नियन्त्रण गरेर त्यो बेच्ने हो भने हामीसँग भएको हजारौँ रुखहरू सल्लो छ त्यहाँ, त्यो सल्लो ढलेर सडेर गएको छ। कति काठ बन्छ, अरबौँको काठ चाहिँ मेरो पालिकाबाट मात्रै सुकेको, ढलेको, सडे गलेको काठ मात्रै बिक्री गर्न सकिन्छ।
आखिरी माटो भएको छ। अब यसलाई चाहिँ राज्यले
यो त सधैँको एउटा बहस, सही कुरा गर्नुभयो तपाईँले त। अब ठुलो एउटा बहसको कुरा छ यो वन सम्बन्धी, धेरै हाम्रो अलिकति फरक अर्को धारमा जान सक्छ हाम्रो। म चाहिँ तपाईँकै पालिकामै केन्द्रित हुन चाहन्छु। अब यो सङ्घीय सरकारले सोच्ने कुरा हो, सायद अहिले प्रदेश सरकारले पनि अहिले वन संशोधन गर्नलाई संशोधन विधेयक ल्याएको छ क्यारे, त्यो ल्याउला होइन
त्यही त यो विषयमा बहस हुनुपर्छ, संशोधन हुनुपर्छ, सबै देशभरि नै गर्नुपर्छ,
निश्चित रूपमा। तर यसरी त सोचेका छन् जस्तो मलाई लाग्दैन। जुन कुन हिसाबले तपाईँले सोच्नुभयो, तपाईँले बडा एउटा मिठो शब्द प्रयोग गर्नुभयो, वन सङ्घीय सरकारको, कर्मचारी प्रदेशको, संरक्षण गर्नुपर्ने स्थानीय सरकारले, उपभोग चाहिँ गर्न नपाइने होइन।
नपाइने
यो चाहिँ खैर तपाईँले अघि त्यो मैले तपाईँको जुन खाद्य सुरक्षाका लागि कृषि कार्यक्रम भनेर वृक्षारोपण कार्यक्रम छ, त्यसैमा मात्रै पनि आजको हाम्रो बहस हुनसक्छ, तर अरू पनि केही कुराहरू तपाईँबाट म लिन खोजेँ। यो सबै कार्यक्रमहरू गरिरहँदा तपाईँको 11,000 जनसङ्ख्या होइन, लगभग 11,000 केही अब बाहिर जानुभएको होला।
मोटामोटी
तपाईँसँग त्यहाँको जनता, हिमाली गाउँपालिकाको जनता, तपाईँले गरिरहेको कामप्रति कतिको बढी आफ्नो अपनत्व हुन्छ नि, यो काम चाहिँ एउटा राम्रो काम हुँदैछ भन्ने किसिमको त्यो उत्साह, त्यो अपनत्व कतिको ग्रहण गरे जस्तो मान्नुहुन्छ तपाईँ?
करिब 80% मान्छे सन्तुष्ट छ।
यो तपाईँको दाबी हो।
दाबी होइन, म प्रत्येक गाउँमा जान्छु, त्यहाँ समन्वय गर्छु, सल्लाह गर्छु। जहाँ जुन चिसो ठाउँ छ, जहाँ स्याउ र ओखरका बोटहरू रोपिएका छन्, त्यहाँका मान्छेहरू हामीले धेरै ठुलो उपलब्धि पायौँ भन्नेमा छन्। र अरू जनताहरू पनि यो कार्यक्रममा कसैले एकजनाले पनि यहाँनिर मिस्टेक भयो भनेर क्वेसन उठाएको छैन। कसैले बोटहरू राम्रोसँग संरक्षण गर्न नसकेर सुकेर गएको होला, कसैको नफल्न पनि सक्छ, सबै फल्छ भन्ने पनि छैन, ओखर फलेकै छैन, फल्ने हो कि होइन, फल्यो भने पनि त्यो चाहिँ त्यो हाडेर दाँते भन्छन् होइन, सजिलो फुट्ने र अलि गाह्रो हुने, त्यो गाह्रो हुने ओखरको पनि कम मूल्य चाहिँ छैन।
नपुग्ने हो।
अब कस्तो खालको हुन्छ त्यसलाई त अब प्राविधिक टेक्निकल कुराको खाँचो हो, त्यसलाई फल्ने कसरी बनाउने। जस्तो हामीले जुम्ला गएर हेऱ्यौँ, अब त्यो ओखरको रोग मात्रै भयो भने पनि यदि तपाईँ फलेन भने पनि त्यो सजिलैसँग फलाउन सकिन्छ भन्नुभयो उहाँले। बागवानी केन्द्रमा गएर बुझेपछि बागवानी अधिकारीले तल ओखरको रुख छ अनि त्यसको हाँगा काटेर अर्को चाहिँ लिएर अर्को हाँगा लिएर कलमे गर्नुभयो भने त्यो चाहिँ सजिलैसँग एकदमै छिटो 2 वर्षभित्र फल्छ भन्ने कुरा गर्नुभयो। त्योसँग मेरो पालिकाको मान्छेहरू सन्तुष्ट हुनुहुन्छ भन्ने मलाई लाग्छ।
सर अध्यक्षज्यू, त तपाईँको कुराले यो जति तपाईँले अहिले कुरा गर्नुभयो नि, तपाईँले जुन अहिले हाडे ओखरको त्यो उ गरेर कलमी गर्ने कुरा गर्नु, सायद अहिले डोटीमा त्यो केही पालिकाहरूमा त्यो सुरु भएको छ, त्यो हाडे ओखरलाई दाँते ओखरमा त्यो परिवर्तन गर्ने अहिले एउटा चाहिँ त्यहाँ मैले भर्खरै हामीले समाचार प्रसारण गरेका थियौँ त्यो बारेमा।
मैले बुझेसम्म उहाँहरू ठिक छन्। म त्यो बनाउन सकिँदो रहेछ
यो सबै कुरामा हाम्रो देशको कृषि का विज्ञहरू, हाम्रो कृषि निकाय, हाम्रा प्राविधिकहरू कतिको जागरुक पाउनुहुन्छ सर?
छैन, यतातिर ध्यान दिएको राज्यले सञ्चालन गरेको जो यो कृषि प्रणालीसँगको जुन कुरा छ, मैले आफूले बुझेसम्म म चाहिँ सन्तुष्ट छैन। विज्ञहरू छन्, योग्यता क्षमता भएका मान्छेहरू छन्, नभएको होइन, तर राज्यले चाहिँ कृषकहरूलाई दिनुपर्ने सेवा सुविधा जुन हो, जस्तो मैले त्यो 5 केजी चामल नदिएको भए सुरुको वर्ष 53,000 बोट बाँडेको 3,000 पनि जोगिँदैन थियो जस्तो लाग्छ।
सही कुरा हो।
विभिन्न एनजिओ आइएनजिओले त्यहाँ लिएर जान्थे, बोर्डहरू बाँड्थ्यो। मैले त्यो अध्ययन गरेका थिएँ, तर कसैले पनि जोगाउँदैन थियो। एउटा सब्बल लिने, बाउसो लिने, टक्कै एउटा बोट हात छिरायो अनि अनुदान भन्यो, डब्लुएपीले चामल दिइदिन्थ्यो, चामल सामल खायो, बोट भाडमै जाओस्, यसको मतलब छैन भन्ने हुन्थ्यो। अनि त्यसको बारेमा अध्ययन गरेर सबै मान्छेलाई कन्भिन्स त गराउन सक्नु पऱ्यो नि। जस्तो मैले अघि भने, म भेडा पालन गऱ्यो भने मेरो पालिकाको बाहिर गएको मान्छे फर्काउन सकिन्छ, जो कि त्यही ठाउँमा वार्षिक मासिक 50-60 हजार रुपियाँ उसले कमाउन सक्छ भने अनि मान्छे बाहिर जान्छ त आफ्नो श्रीमती छोडेर, आमा बुवा छोडेर आफ्नो घर छोडेर बाहिर जान कसलाई रहर छ? आज बाध्यता छ। तीन किसिमले मान्छे पहाडबाट तराईमा झरेको छ। एउटा चाहिँ आर्थिक अभाव छ, त्यहाँ काम पाएको छैन, बेरोजगार छ। अर्को चाहिँ यहाँ राम्रो किसिमको स्वास्थ्य छैन, राम्रो किसिमको शिक्षा छैन।
हो, सही हो।
विवाह गर्यो, छोरा जन्मियो, बोर्डिङ पढाउनु पर्छ भन्ने छ। बोर्डिङ पढाउनलाई आर्थिक चाहियो, राम्रो खालको बोर्डिङ पनि चाहियो। अनि बोर्डिङ पढाउनलाई छोरा चाहिँ नेपालगञ्ज ल्याएर राख्छ, श्रीमती राख्छ, आफू मलेसिया जान्छ। श्रीमती ठिक छ, मलेसियाबाट फर्किएर आउँदा छोरो श्रीमती सानोतिनो आय आर्जन भएको देख्छ। यदि कोही त्यति ठिक छैन भने हामीले देखेका छौँ, व्यवहार त थाहा छ, आउँदा केही पनि नभएर बुङ्गो भएर बस्नुपर्ने अवस्था पनि नेपाली दाजुभाइको छ। कतिको लास आउँछ। यो कुरा हामीले बुझ्न जरुरी हो, राज्यले बुझ्न जरुरी हो। अब यहाँ धेरै कुराहरू छन्, अब यो समयले भ्याउँदैन, यो बहस गर्ने छलफल गर्ने कुराहरू।
नै एक दुईवटा कुरा चाहिँ गरिहालौँ। सरले अघि शिक्षाको कुरा गर्नुभएको थियो, एकदमै बडा राम्रो कुरा गर्नुभयो। त्यो तिन चारवटा कुराहरू चाहिँ त्यो आधारभूत आवश्यकतामै हो, सबभन्दा बढी आवश्यक पर्ने चिजहरू हो। शिक्षाको खास गरी स्वास्थ्यको प्रबन्ध चाहिँ के गर्नुभएको छ त त्यहाँ?
स्वास्थ्यको प्रबन्ध मैले अघि भने सबै ठाउँमा आधारभूत आवश्यकता, ज्वरो, रुगा, खोकी, गर्भवती महिलाहरूलाई सुई लगाउने, वृद्ध आमा बुवाहरूलाई सामान्य खालको ट्याब्लेट दिने, सुई लगाउने, धेरै टाढा जानु नपर्ने, ठुलो रोग भएपछि बाहिर जानुपर्ने खालको अवस्था चाहिँ छ। तर राज्यले धेरै ठुलो मिस्टेक गरेको छ स्वास्थ्यमा। यो अध्ययन बिनाको देश भयो के, के गर्दा ठिक हुन्छ भन्ने कुरा नबुझिकन बजेट लगानी भएको छ, पैसा आएको छ, खेर गएको छ, त्यसको नियन्त्रण भएको छैन। मबाट पनि नीतिगत रूपमा उद्देश्य मेरो सफा हुँदाहुँदै पनि त्यो प्रक्रियाले चाहिँ म पनि गलत बाटोमा पुग्या हुन सक्छु, होइन?
के कुरालाई औँल्याउनु खोज्दै हुनुहुन्छ?
त्यो कुरा भनेको के हो भने जस्तो मेरो जिल्लाको परख्या लेकभन्दा उता 4वटा पालिका छ, एउटा नगरपालिकामा 25 सयको हस्पिटल भनेर दियो, 4वटा पालिकामा 10 सयको हस्पिटल भनेर 12 करोडभन्दा माथिको बजेट हाल्यो। अनि 12 चौको 48 करोड रुपियाँ खर्च गरेको भए त कोल्टीमा एउटा मजाको 25 सयको हस्पिटल 5जना डाक्टर राखेर मजाले सेवा दिन सकिन्थ्यो नि। त्यहीँ भिडियो एक्सरे गर्ने, खुन ब्लड जाँच गर्नेदेखि लिएर सबै कुरा सिटी एक्सनसम्म गर्न सकिने खालको हस्पिटल बनाएको भए आज त्यहाँका मान्छेले सेवा सुविधा पाउँथे नि। अनि मेरो पालिकामा 10 सयको हस्पिटल बनाएर के हुन्छ? डाक्टर को जान्छ? अयबले बस्ने त स्वास्थ्य चौकी छँदैछ, त्यत्रो 12 करोड किन चाहियो?
तपाईँले त
यसले चाहिँ स्वास्थ्यमा सुधार हुन सकेन, बजेट चाहिँ खर्च भयो। काठमाडौँबाट डाक्टर चाहिँ बाहिर जाँदैन, हस्पिटल चाहिँ प्रत्येक पालिकामा घोषणा गरिदिनु भयो। अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो, 360वटा हस्पिटल 10 सयको एकै दिन उहाँले शिलान्यास गरिदिनु भयो, होइन?
मैले धेरै पटक यो कुरा स्वास्थ्य हो, सही कुरा होला, मैले तपाईँको कुरासँग म सहमत छु, किनकि मैले धेरै स्वास्थ्यका अधिकारीहरूसँग यो प्रश्न गरेको छु के स्वास्थ्य भनेको बिल्डिङहरूको संरचना मात्रै बनाउने हो भनेर।
उद्देश्य चाहिँ उहाँको राम्रो थियो होला, गाउँमा स्वास्थ्य चाहिन्छ भन्ने, होइन?
खैर त्योभन्दा पनि अझ त्योभन्दा पनि अलिक मुनि गएर कुरा गरौँ। पोषणको कुरो, यो दुई तिनवटा पालिकाहरू पोषण कुपोषणमा धेरै धेरै पटक चर्चा हुन्छ र संस्थाको सुत्केरीको कुरा उठ्छ, त्यो चाहिँ अवस्था के हो तपाईँहरूका?
त्यो समस्या अलिअलि हामी कहाँ पनि छ। त्यो सबै
पोषणको कि संस्थाको सुत्केरीको?
संस्थागत सुत्केरी अब प्रायःजसो 90% मान्छेहरू स्वास्थ्यमै गएर सुत्केरी हुन्छन्। पालिकाभरिमा 6-7वटा ठाउँमा चाहिँ हाम्रो बर्थिङ सेन्टर छ।
बर्थिङ सेन्टर छ
सुविधा सम्पन्नै नभयो भने जे हो सुत्केरी गराउन सक्ने त्यो चाहिँ छ।
जो सेफ ह्यान्डबाट।
र पोषणमा पनि हामीले धेरै कुराहरू गरेका छौँ, प्रत्येक वर्ष लगानी पनि गरेका छौँ। जनचेतनामूलक काम, तालिम गोष्ठी पनि गरेका छौँ, बजेट पनि लगानी गरेका छौँ। प्रदेश सरकारबाट पनि कहिलेकाहीँ जान्छ, सङ्घीय सरकारबाट पनि पोषणका कार्यक्रमहरूमा आउँछ, एनजिओ आइएनजिओहरू लागेका छन्। तर मलाई यो सबै कुरा के हो भन्ने लाग्छ भने यो सबै कुरा गरिबी हो। तपाईँको छोरो कुपोषित हुन्छ, मेरो छोरो कुपोषित हुन्छ, जो गाउँमा बसेर एक छाक खान पाउँदैन, लाउन पाउँदैन, अनि त्यसको बच्चा चाहिँ कुपोषित हुने हो।
त्यो त सही कुरा हो त, निश्चित रूपमा।
अनि त्यसलाई धनी कसरी बनाउने, खाना लाउन पुग्ने कसरी बनाउने भन्ने कुरा मैले अस्ति एउटा ठुलो एनजिओ आइएनजिओ भएको कार्यक्रममा भने, अब तपाईँहरू यो दिशा पिसाब गर्न सिकाउने कार्यक्रम ल्याएर म कहाँ नआउनु, आय आर्जन गर्ने काम ल्याएर आउनुहोस्। अब उद्योग धन्दा सञ्चालन गर्दैछौँ हामी, त्यसमा सहकार्य गर्ने गरेर आउनुहोस्। गरिबलाई सहयोग गर्ने हिसाबले आउनुहोस्, गरिबलाई धनी बनाउने हिसाबले आउनुहोस्। गरिबलाई गरिब बनाइजाने, एउटा चाउचाउको पोको बाँड्ने, अर्को एउटा झोला दिने, एउटा कापी दिने। यो वर्ष त कापी एउटा संस्थाले दिन्छ, अर्को वर्ष त्यसको छोरालाई कापी कसले दिन्छ? आज एक दिनका लागि एक पोको चाउचाउ त एउटा संस्थाले दिएर जान्छ, नास्ता खान्छ, भोलि अर्को कसले दिन्छ? भोलिको दिनदेखि 365 दिनमा 364 दिन कसले दिन्छ? त्यो सधैँ खान सक्ने वातावरण बन्नु पर्दैन। अस्ति मात्रै तपाईँहरूको यो दिवा खाजा कार्यक्रम पुरै देशभरि हङ्गामा भयो। अब के गर्ने? असारसम्म 2 महिना चाहिँ थपेको छ, त्योभन्दा पछि राज्यले के गर्छ? अस्तिसम्म चाहिँ पोषणयुक्त चामल, दाल, अझै तरकारी समेत चाहिँ खुवाउने 8 क्लाससम्मका विद्यार्थीहरूलाई। अब असारभन्दा पछि के गर्ने? त्यो दिएर मागेर हुन्छ? भत्ता दिएर मान्छेहरूलाई बचाएर साध्य हुन्छ? सम्पन्न छ किन चाहियो उसलाई भत्ता? यी कुराहरू जे होस् नेपाली जनतालाई आत्मनिर्भर बनाउने काम चाहिँ राज्यले सुरुवात गर्नुपर्छ। तलैबाट होस्, माथिकोले पनि त्यो कुरा हेर्नुपर्छ। अब भौतिक संरचना करिब करिब सबै हुम्लामा गाडी पुगेपछि त सबै जिल्लामा गाडी पुग्यो नि। धेरै भयो भने एक दिन हिँड्ने बाटो, हिजो हाम्रा पुर्खाहरू काठमाडौँ जाँदा 48 दिन लाग्यो बाबु भन्नुहुन्थ्यो मेरो बुवाले, काठमाडौँ जाँदा नेपाल भन्थ्यो अरे त्यति बेला। मेरो गाउँबाट 48 दिनको दिन काठमाडौँ पुगेँ भन्नुहुन्थ्यो। अनि आज 48 घन्टा पनि लाग्दैन काठमाडौँ जानका लागि, 48 घन्टा लाग्छ। मेरो गाउँबाट पालिकाबाट धुलाचौरबाट कोल्टी आउनका लागि 0.75 घन्टा, ट्याक्क प्लेन भेटियो भने आधा घन्टामा नेपाल हुन्छ। ल दुवै घन्टा लोड अनलोड हुँदा अनि त्यहाँबाट 1 घन्टा काठमाडौँ भनेपछि 3 घन्टामा काठमाडौँ पुगिन्छ अहिले। अनि त्यही बेलुका जहाजको टिकट पायो भने अमेरिका पुगिन्छ
त्यो त सक्षमहरूका लागि हो, तपाईँले भनेका अरू आम व्यक्तिका लागि होइन।
होइन? हो, त्यो क्षमता राख्ने खालको जनता, सबै जनता त्यो बन्न सक्नु पर्यो।
त्यसो हो भने अब हामी अलिकति कार्यक्रमको अलिक छोटो गरिदिनु होला, अन्त्य अन्त्यमा छौँ। त्यसो भने अब तपाईँले 5 वर्ष 79सम्म बिताउनु भयो, आफ्नो कार्यकाल पुरा गर्नुभयो। अहिले दोस्रो कार्यकालको पनि 3 वर्ष अब असारमा पुरा हुँदैछ, 2 वर्ष अरू बाँकी छ। के गर्ने योजना छ तपाईँको अब?
मैले त्यो कुरा त अघि भनिसकेँ। अब यो 2 वर्षभित्र कति सक्छु, त्यो जति सक्ने हो त्यति गर्ने हो। अब त्यहाँ उत्पादन रैथाने चिज चाहिँ उत्पादन गर्ने, त्यसलाई प्रशोधन गर्ने, त्यहीँ त्यस्ता खालका एनजिओ आइएनजिओ खोजेको छु। या राज्यसँग पनि त्यही किसिमले प्रस्ताव गरेको छु। पालिकामा गएको बजेट पनि त्यही लगानी गर्ने हो। जस्तो मैले अघि भेडा पालनको कुरा गरेँ, आज मैले कृषि मन्त्रीज्यूलाई भने तपाईँले 2 करोड हाल्नुभयो भने 1 करोड मेरो पालिकामा गएको पैसा त्यसैमा हाल्छु, बरु बाटो अर्को वर्ष पुग्ला। 2 करोड तपाईँले दिनुभयो भने 50% पालिकाले हाल्छ, 10% कृषकलाई हलाउँछ। कृषकले नहालिकन जसले कृषकले हाल्दैन त्यसलाई दिँदैन। पैसा नहोला त्योसँग, खोर बनाउने शक्ति त उसँग छ नि। त्यो भेडा पाल्नलाई खोर चाहिँदैन र? अनि अरू चिज के के हो चाहिने, त्यसले आफूले गर्ने काम त उसले गर्नु पर्यो नि त। अनि राज्य हामीले दिएको पैसा उयो पहिला गरिबी निवारणको पैसा दिए जस्तो गरेर पैसा दिने, अनि भेडा किनेर ल्याउनु भन्ने, अनि खुलुक्कै खाएर सिद्ध्याउने मान्छे। एउटा मेरो कर्मचारी जान्छ, त्यहाँको समूह गठन हुन्छ, त्यो समूहको 20-25 जना मान्छे मध्येको इमान्दार 2 जना मान्छे त्यही समूहले छानेको मान्छे जान्छ, एउटा कर्मचारी साथमा जान्छ, रोग नलाग्यो सबै हेर्ने, अनि पैसा भेडा किनेर ल्याउँछ, पैसा भुक्तानी।
त्यो आगामी 2 वर्षमा 10,000 भेडा पालिएका हुनेछन्।
राज्यले सहयोग गर्नु पर्यो, प्रदेश र सङ्घीय सरकारले गरेन भने म त्यहाँ हात हाल्दिनँ। हिमाली गाउँपालिकाको बजेटले त्यो सम्भावना छैन। यदि त्यो भएन भने जो फलफुल छ, जो रैथाने बाली छ, त्यसलाई बढी जोड दिने, उत्पादनमा जोड दिने, त्यसलाई त्यहीँ प्रशोधन गर्ने, त्यहीँ प्याकिङ गर्ने, त्यो ल्याएर बजारीकरण गर्नेतिर बढी ध्यान त्यतातिर हुन्छ। अरू यी क्रमागत रूपमा हुने भौतिक पूर्वाधारका कुराहरू कन्टिन्यू भइराखेको छ, हुन्छ।
त्यो त भइराख्ला। मैले त्यसको आज चर्चा पनि गर्न खोजिरहेको छैन, यो अरू भौतिक कुराहरूको यो दुई तिनवटा कुरा। अध्यक्षज्यू, अब तपाईँ 8 वर्ष अध्यक्षकै रूपमा हुनुहुन्छ गाउँ हिमाली गाउँपालिकामा, सबभन्दा आफूलाई गरेका कामको एकदमै परम आनन्द लागेको काम कुन चाहिँ छ त्यस्तो एकदम सन्तुष्ट भएको, एकदम राम्रो निद्रा लागेको?
त्यति धेरै सन्तुष्ट निन्द्रै लाग्ने काममा त पुगिसकेको छ जस्तो मलाई लाग्दैन। सबैभन्दा महत्त्वपूर्ण काम यही खाद्य सुरक्षाका लागि वृक्षारोपण हो भन्ने लाग्छ।
त्यो त तपाईँको नमुनाको काम भइहाल्यो।
किनभने यो अहिले यदि भएन भने पनि जस्तो 60-70 हजार बोट चाहिँ गाउँपालिकाले चामल दिएर गरेको कार्यक्रममा अस्ति मात्रै मैले त्यो रेकर्ड हेर्न कृषिबाट ल ल्याउनु त के छ भनेर प्रत्येक वर्ष माग्छु। यो वर्ष माग्दा चाहिँ 57,000 बोट चाहिँ प्राइभेट आफ्नो व्यक्तिगत मान्छेले रोपेछ। कम्तीमा त्यो हिमाली गाउँपालिकाका जनताको मनस्थिति चाहिँ चेन्ज गर्न सफल भएँ भन्ने कुराले मलाई सन्तुष्टि हो। ती बोटबाट कति फल्छ, कति उहाँहरूले आम्दानी लिनुहुन्छ, त्यो कुरा आफ्नो ठाउँमा छ। त्यसमा 50% कम होला, 1 लाखमा 50,000 बोट त फल्ला, तर मेरो घरमा 10 क्विन्टल स्याउ फलेर बेच्न थाल्यो भने पल्तिर हजुरको श्रीमतीले, हजुरको छोराले उहाँ अङ्कलको घरमा त स्याउ फल्या छ भन्ला नि, हामीले किन नफलाउने त भन्ला। त्यो चेतनातिर समाजको मनस्थिति चाहिँ फर्किन लागेछ, सुरुवात भएछ भन्ने कुरामा सन्तुष्ट छु
बाहिर गएका युवाहरूले चाहिँ तपाईँले गरेको कामप्रति कतिको उहाँहरूले चासो लिनुहुन्छ त?
म। सम्पर्क चाहिँ गर्छु उहाँहरूसँग। धेरै मान्छे त अब मसँग पनि साथी हुँदैनन्, हामी कहाँ नेट थिएन, फोन सञ्चालन भएको त 2-3 वर्ष भयो होइन, हामीसँग फोनै थिएन। अब यो जो काठमाडौँतिर बसेका मान्छेहरू छन्, जो अहिले टमाटर खेती गरेर गाई पालन गरेर बसेका मान्छेहरू छन्, उहाँहरूसँग म जान्छु, पटक पटक भेट्छु। कहिले बुढा नीलकण्ठतिर छन् एउटा गुरु, अनि थानकोटतिर, पर थेचुतिर छन् के अरे ललितपुरको, अनि उहाँहरूसँग म भन्छु अनि तपाईँहरू यो गाई पालन गर्नुभएको छ, कति हुन्छ फाइदा भनेपछि केही छैन दाइ, त्यो छोरा पढाउन आफूलाई खानसम्म हुन्छ। अनि यो 5 वर्षको सम्झौता छ त्यो जग्गा वार्षिक 40,000 50,000 तिर्ने, अनि 5 वर्ष सिद्धियो उसले अर्को काम गर्छु भन्यो भने कहाँ जानुहुन्छ थाहा छैन, थाहा छैन नि उनीहरूलाई। 3 वर्षको सम्झौता गरेर मलेसिया जान्छ, 3 वर्ष सिद्धिएपछि कहाँ जाने त्यो पनि थाहा छैन। अनि मैले त्यो कुरा भन्छु उहाँहरूलाई, तपाईँहरूलाई थाहा छैन, अब फर्किनुहोस्। अब फर्किएपछि काम के गर्ने भन्छ, अनि त्यो काम दिन्छु भन्ने त मसँग केही चिज हुनु पऱ्यो नि।
हो।
अनि काम दिन्छु भन्ने मसँग केही चिज छैन, तपाईँहरू फर्किनुहोस् भनेर मैले अनुरोध गर्ने कुरा पनि भएन। त्यसो भएको हुनाले हामीले केही चिज बाहिर गएका युवाहरूलाई ल आउनुहोस्, यहाँ यो काम छ, अब बेरोजगार बस्नुहुन्न, तपाईँको छोरा नेपालगञ्ज बोर्डिङ भर्ना गरेर यहीँबाट फिस तिर्न सक्ने योजना यो हो, ल आउनुहोस् भन्ने वातावरण त बन्नु पर्यो। त्यो बनाउन लाग्नुपर्छ। सबै दाजुभाइ तपाईँहरूको जस्तो यो मिडियाकर्मी साथीहरूले पनि यो कुरा बाहिर लिनुपर्छ। म तपाईँहरूलाई पनि अनुरोध गर्छु। अस्ति एक दिन म रिसाए जस्तो गरेर भने मिडियाका साथीहरूलाई, त्यहाँ कमी कमजोरी छ भन्ने मलाई लाग्छ क्या, जस्तो मैले गरेको कुरा मात्रै होइन क्या, जस्तो अहिले हजुरले 2-3 वटा कुरा सोध्नुभयो, बडो खुसी लाग्यो मलाई। अबको योजना के हो भन्नु पऱ्यो नि त, हिमालीले यो गर्दैछ भन्ने कुरा धेरै मान्छेले थाहा पाउनु पऱ्यो नि, अरूले सुन्नु पऱ्यो। मिडियाका साथीहरूले, तपाईँहरू यहाँ हुनुहुन्छ, बाजुराका पत्रकारहरूले हिमाली गाउँपालिकाको वडा नम्बर 6 को पानीमा मौरी पालन गर्यो भने त्यहाँका मान्छे आत्मनिर्भर हुन सक्छन्। त्यहाँ त मौरीका घार बनाउनु पर्यो, यो गर्यो भने एकजना त्यहाँ मौरी पाल्ने मान्छे छ, उसको 50-60 वटा घार छन्, उसले मह बिक्री गर्छ, हजारौँ रुपियाँको मह बिक्री गर्छ, नर्जित थापा भन्ने मान्छे। अनि त्यो कुरा ल्याउनु पर्यो नि त। आजभोलि हेर्नुहोस् त के हो त, म एउटा गाउँपालिकाको अध्यक्ष छु अनि मेरो बारेमा पत्रकारहरूले यस्तो खोजी गरेका छ, आज गाउँपालिकाको अध्यक्ष कहाँ गयो, कस्तो गाडी चढ्यो, कहाँनिर बस्यो, कहाँ दिशा गर्यो, कहाँ पिसाब गर्यो, के राम्रो गर्यो, के नराम्रो गर्यो, किन लेखिराख्नु पर्यो त्यो कुरा?
अब यो
गल्ती गर्यो, मैले भ्रष्टाचार गरेँ लेख्नु पर्यो, फलानाले बदमासी गर्यो, एकचोटि लेखे सिद्धियो नि त। कारवाही गर्ने प्रक्रिया अर्को छँदैछ, नेपाल सरकारको कानुन छ।
राम्रो काम गरेपछि यो दिन ठिकै गरेछ भन्ने, नत्र राम्रो कामको नलेखिदिए हुन्छ, सम्भावनाको कुरा लेखिदिनु पर्यो। अब हुने कुरा यो गर्यो भने देश अगाडि जान्छ।
खैर
तपाईँहरू पालिकाका प्रमुखहरू पनि यसरी लाग्नुहोस्, राज्यको प्रधानमन्त्री यसरी लाग्नुपर्छ, गृहमन्त्री यसरी लाग्नुपर्छ, अनि प्रशासक कर्मचारीहरू यसरी लाग्नुपर्छ, यसरी नलाग्नेलाई कारवाही हुनुपर्छ भनेर लेख्नु पर्यो नि, त्यो म देख्दैन कि।
सही हो। ल
प्रधानमन्त्रीले आज यो भन्नुभयो, ऊ भन्नुभयो, फलानालाई गाली गर्नुभयो, यो गर्नुभयो, ऊ गर्नुभयो, त्यही ल्याएर मिडियामा देखाइदिन्छ। त्यही सारा हाम्रै पार्टीका मान्छे हो नि, मेरा बारेमा कोही बेला नराम्रो खबर आउला लेखौँला भने जस्तो अर्को भइरहेछ, अर्को पार्टीको अर्को भएको छ।
जस अब हामी कार्यक्रमको अन्त्यमा छौँ अध्यक्षज्यू। त्यसो भने तपाईँले अबको 2 वर्षपछि जति बेला तपाईँ गाउँपालिकाको अध्यक्षबाट बिदा हुनुहुन्छ, त्यसपछि तपाईँ के लड्नुहुन्छ, चुनाव के राजनीति गर्नुहुन्छ, त्यो तपाईँको कुरा हो। जुन दिन तपाईँको बिदाई हुन्छ त्यो दिन तपाईँले हिमाली गाउँपालिका, कस्तो हिमाली गाउँपालिका त्यहाँका 11,000 जनतालाई छोडेर जानुहुन्छ त? एकदम छोटोमा।
मैले अघिदेखि त्यही चर्चा गरिरहेका छौँ। पूर्वाधारका कुराहरू कर्मक रूपमा हुने कुरा हो, त्यसमा चर्चै भएन, त्यो भइराखेकै छ, जे गर्यौँ त्यो छ।
त्यो भइरहेको छ, त्यो भइरहेको छ,
अबको हिमाली गाउँपालिकाका युवाहरू स्वरोजगार बन्ने बाटोमा लागेको, त्यहाँको स्थानीय जनता जति छन् आत्मनिर्भर हुने सुरुवात भएको, एकैचोटि जादुको छडी जस्तो हुँदैन।
त्यो त हुँदैन,
अब हामीले बाहिर जान हुँदैन, यो ठाउँ छोड्न हुँदैन,
त्यो भावना जागेको।
यही गाउँ ठाउँमा बसेर हामी केही गर्न सक्छौँ। अब सधैँ हामी भिखारी होइन, डब्लुपीसँग पनि चामल मागेर खाने, अर्कासँग अर्को चिज मागेर खाने, अब हामीले मागेर खाने होइन, हिमाली गाउँपालिका दिने बन्नुपर्छ भन्ने किसिमको भावना जगाएर जान पाए हुन्थ्यो भन्ने थियो।
यो त बडा मिठो शब्द भन्नुभयो, हिमाली गाउँपालिका अब माग्ने होइन, अब दिने गाउँपालिका बन्नपर्छ।
दिने, मल दिने, मासु दिने, ऊन दिने, ऊनको कपडा दिने, बाख्राको बगराल भन्छौँ हामी त्यसको चाहिँ फेरुवा दिने, राडी दिने, लिउ दिने, कम्मल दिने, अनि स्याउ दिने, ओखर दिने, अनि त्यति चिज दियो भने माग्ने हुन्छ त?
ल हस्, हाम्रो पनि
त्यही बनोस्, मेरो अहिलेदेखिको चाहना त्यही हो। ईश्वरसँग प्रार्थना पनि त्यही छ, तपाईँहरूसँग पनि त्यही कुरा भन्दै हिँडेको छु। देशभरिका नेतृत्व गर्ने जनप्रतिनिधि कर्मचारी साथीहरूलाई पनि यही अनुरोध गर्दै हिँडेको छु।
धेरै धेरै शुभकामना। तपाईँले जे सपना देख्नु भएको छ त्यो पुरा होस्। हामीसँग कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
मलाई यो मिडियामा ल्याएर मेरा कुरा राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। मेरो हिमाली गाउँपालिका मात्रै होइन, मेरो देश नेपाल अब माग्ने होइन दिने बन्नुपर्छ। पशुपतिनाथले यही सबैको आत्मामा यही कुराहरू पसालुन्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् त, आजको लागि यो कार्यक्रम हाम्रो आजको अतिथिकै एउटा शब्दबाट, एउटा वाक्यबाट पुरा आज समापन गर्दैछौँ कि हिमाली गाउँपालिका र हिमाली गाउँपालिकै जस्ता अति विकट जसलाई हामीले मान्थ्यौँ ती गाउँपालिकाहरू अब माग्ने होइन, दिने गाउँपालिका या दिने स्थानीय तह बन्नुपर्छ। उहाँको यो उद्गारलाई मैले टिपेर आजको कार्यक्रम समापन गर्दैछु। यो कार्यक्रम अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।